दाइ नमस्कार है, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यो ठ्याक्कै यसको नाम चाहिँ के हो?
यसको नाम त अब आधुनिकमा पङ्खा भनिन्छ के आरन।
ए मतलब आरन हो होइन यो खास नाम चाहिँ?
हजुर आरन हो।
ए अहिले चाहिँ के बनाउँदै हुनुहुन्छ त्यो यो आगोमा के तताउँदै हुनुहुन्छ? फलाम?
यो त यो हँसे बनाउने हो, फलाम तताउँदै गाडीको पट्टा।
ए गाडीको पट्टा। अनि यो चाहिँ कहिलेदेखि गर्दै हुनुहुन्छ?
यो बुवाहरूले त पहिलेदेखि गरेको, मैले गर्न लागेको नि भयो 8-10 वर्ष।
8-10 वर्ष भइसक्यो। त्यो बुवाहरूबाटै सिक्नुभयो कि बाबुबाजेको पालादेखि गर्दै आएको?
बुवाहरूबाटै सिकेको, गर्दै आएको।
हजुर। ए अनि यहाँ चाहिँ जस्तो फलामको मात्रै काम गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
अब फलामको गरिन्छ, फर्निचरको नि गरिन्छ।
ए फर्निचरको पनि हो।
यहाँ घरमा गरिन्न फर्निचरको, अन्त गर्दै हिँडिन्छ।
त सिप छ आफूसँग, बिहान बेलुकी यता आफ्नै घरमा पनि यो भयो।
अलि धेरै असै आफ्नै चल्छ, यही गरिन्छ। अहिले हिँड्दैन म बाहिर, पहिला हिँड्थेँ।
ए यहाँ चाहिँ हँसिया कोदालाहरू बन्चराहरू सबै बन्छ यस्ता?
कोदालो यहाँ बन्दिनँ, बन्चराहरू बन्छ, बन्चरा बसिला हँसे दाउ भयो, खँडाहरू भयो।
ए यो चाहिँ एउटा सानो सानो यहाँ एउटा देखि हँसिया छ नि, यो हँसिया बनाउनको लागि चाहिँ कति टाइम लाग्छ
हजुर यो एउटा हँसे बनाउन एउटा मात्रै सरासर बनायो भने 2-2.5 घन्टा सिद्धिन्छ।
त्यसको बाहिर बेच्दाखेरि?
बाहिर बेच्दा 350, 300, 400 हेरिकन।
ए हजुर। यसमा चाहिँ अहिले मैले एकचोटि रोकेँ, त्यहाँबाट यो चलाउनु भयो, त्यहाँबाट चाहिँ कसरी यहाँ यता आगो बलिरहेको छ?
हजुर यो भित्र पङ्खा छ नि त, यो पङ्खालाई अहिले घुमाइदिएर त्यसले हावा दिन्छ कि।
ए हजुर। ए त्यहाँ हावा जान्छ।
यहाँ हावा जान्छ त्यहाँ। यहाँ आइज,
अनि यसको टाइम लाग्ने अरू सामान बनाउन आउँदै कसरी बनाउनुपर्छ, आमदानी कसरी गर्छ परिवार।
पठाइदे, अलिक पछि बस्नु लाग्ला
हामी चाहिँ एकछिन पछि सर्यौँ।
तानेर।
यो चाहिँ अहिले फलाम तताएर यसलाई हानेको छ है दाइ।
हजुर यसलाई अब पातलो बनाएर बल्ल बनाउने हो,
ए एक्लै सम्भव हुन्न उसो भए।
एक्लै त काम छैन,
हजुर हजुर।
एक्लै त यो ठोक्न ठटाउन सक्दिनँ के अरे।
उहाँ हजुरको छोरा हुनुहुन्छ कि?
छोरा हो,
ए बाबु छोराले गर्न पर्यो।
आज छुट्टी छ शनिबार, त्यही भएर ठटाउन लगाइदिएको।
ए हजुर। फेरि छोरालाई पनि सिकाउने होला।
अब गरे पार आज अलिकति खै के गर्लान् र,
हजुर, त्यही पनि सिकेपछि।
जात्रै गर्न खोज्दैन, खोज्नलाई
अनि यो पेसाबाट चाहिँ कतिको तपाईँलाई आम्दानी चाहिँ घर खर्च कतिको चल्छ सहज रूपमा?
घर खर्च राम्रै चल्छ, गर्न सक्ने हो नि,
हजुर।
आफू माथिको कुरो हो, आफूले कति गर्न सकिन्छ, राम्रै चल्छ। यो पेसा ठिकै छ यतिखेरको लागि।
जस्तो तपाईँहरूले चाहिँ केही ठ्याक्कै यति नभए पनि मासिक रूपमा यति जति कमाइन्छ भन्ने केही छ तपाईँसँग?
पहिला मैले एक्लै गरेँ भने 30,000 जति हुन्छ,
30,000 मजाले घर खर्च चल्दो रहेछ।
घर खर्च चल्नलाई भयो।
हजुर। यो गर्ने ठाउँ यहीँ मात्र छ कि अन्त पनि छ?
यहाँ वरिपरिमा यहीँ छ, अलि माथि छ, यो मटेरियामा छ एउटा, यता भक्लापुर छ।
ए हजुर। ए अनि त्यहाँ चाहिँ यो ठुलो त्यो फलामको तताइराख्नु भएको, अर्को मात्र हान्नु भएको नै यो लाभो जुन?
यो हो, यसलाई त यो गोलो खोल्नको लागि तताएको, खोलेर अहिले काट्ने हो यसलाई नि,
ए हजुर हजुर। ए के काट्ने चाहिँ केले, छिनाले?
छिनाले काट्ने हो।
खोइ कस्तो हुन्छ छिना भन्ने? ए यो
यो छिनो अब यसरी छोप्ने, काँडा काट्ने के,
ए हजुर हजुर। ए
काँडा चिरेर ठटाउने, त्यसलाई सानो बनाउने।
हजुर। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा त आमा हुनुहुन्छ, भाइ बहिनी खान्, मेरा दुई भाइ छोरा, बुहारी बुढी।
हजुर। अनि यो बनाउन चाहिँ कहाँ कहाँबाट ल्याउँछन् दाइ? यो जस्तै हँसियाहरू बनाउन कहाँ?
यहाँ त आउँछन् थुप्रै, पिपरा सन् यता कोपा पिपरा बनगाई मतिपुर सबै आउँछन् क्या, धेरै जसो आउँछन् यहाँ।
ए हजुर।
बुङ्चीतिरबाट आउँछन्,
नयाँ हँसिया बनाउनु त आए, पुरानो हँसियालाई त्यसलाई के भन्छन्?
पुरानो पनि लिएर आउँछन्,
त्यो भए के पुरानो हँसियालाई फेरि बनाउँछन् नि, धार लगाउने, अर्जाप्ने है के?
धार लगाउने अर्जाप्ने भन्छन्। अब यहाँ त धेरै धार लगाउने भन्छन्, हाम्रो पाहाडतिर अर्जाप्ने भन्छन्।
हजुर हजुर, धार लगाउने भन्छन्।
धेरै असैले त काट्दैनन्,
अहिले भर्खरै पनि बुवा किन आउनुभयो यहाँ?
एउटा हँसिया लिएर आउनु हो,
हस्या बनाउन आएको।
ए हँसिया बनाउन आउनुभयो?
हजुर।
हँसिया पुरानो हँसियालाई धार लगाउन आउनुभयो?
हजुर, पुरानो धार लगाएको।
कहाँदेखि आउनुभयो?
यहीबाट आएको, खेतबाट।
ए यहाँ राम्रो बनाउनुहुन्छ हँसिया?
हजुर, यहाँ राम्रो बनाउँछ।
ए हजुर, हस्, धन्यवाद। ए
काममा हिँड्न टाढा हो।
युनाइटेड अस्पतालको हार्दिक मंगलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेवाग्राही, कर्मचारी, स्वास्थ्यकर्मी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्ते, म सुन्दर आचार्य, यस युनाइटेड बहुउद्देश्य सहकारी संस्था लिमिटेड तथा युनाइटेड बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित युनाइटेड अस्पतालको निर्देशक। आउँदै गरेको हामी नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावली छठको अवसरमा हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरू, सेवाग्राही, कर्मचारी लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अहिले यस संस्था, यस अस्पतालबाट दैनिक रूपमा विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। र अहिले पछिल्लो चरणमा विशेष सम्बन्धित विशेषज्ञहरू को चाहिँ उपस्थितिमा हामीले 10 देखि 4 बजीसम्म ओपिडी सेवा सञ्चालनमा ल्याएका छौँ। यसै गरी अब लगत्तै हामी दसैँ अगाडि अब आइसियु भेन्टिलेटरको भवन पनि निर्माण कार्य अगाडि बढाउँदैछौँ। अनि इमर्जेन्सी सेवा हाम्रो 24 घन्टा उपलब्ध छ।
हाम्रा सेवाहरू डिजिटल एक्सरे सेवा, भिडियो एक्सरे, बिरामी भर्ना, प्रसुति सेवा, फार्मेसी सेवा, अत्याधुनिक प्रयोगशाला, इसिजी, अक्सिजन सेवा, फिजियोथेरापी, माइनर तथा मेजर अपरेसन, हाड जोर्नी तथा सम्पूर्ण अपरेसन सेवा, शल्यक्रियाद्वारा बच्चा निकाल्ने, साथमा मेडिकल अफिसर एमबिबिएस द्वारा 24 घण्टा आकस्मिक सेवा। सम्पर्क युनाइटेड अस्पताल, बाणगङ्गा 4, ठाकुरापुर, कपिलवस्तु। फोन 076550200, मोबाइल 9857055138।